टेक टु रे होइन, अघि मैले के के भनेको राम्रोसँग तपाईँहरूले बुझ्नु नै भएन होला क्या। Welcome back to my channel है। अब हिजो चाहिँ अलिकति अब राम्रोसँग कुरा गर्न पाइएन भनौँ न, अब के के कुराहरू थियो नि त, अनि त्यसले गर्दाखेरि अब हामी दुईवटा कुरा गरौँ। फर्स्टमा चाहिँ अब मेरो यो भने हाम्रो यो पर्सनल लाइफको चाहिँ अब सोलो टकमा एकैचोटि आउँछ, मैले त्यो भनिसकेँ। अब सेकेन्डको कुरा भनेको चाहिँ हाम्रो राइड सेयरकै छ। राइड सेयरमा एक दुईवटा कुराहरू छ, अनि त्यसपछि मैले तपाईँहरूलाई सर्ट्समा भनेको पनि थिएँ। म सायद सर्ट्समा यो कुरा भन्दिनँ होला, किन भन्दाखेरि मलाई कसैलाई पनि त्यो बुझाउन अनि त्यसपछि भने मतलब जे होस् पहिलाको जसरी भन्यो त्यो सबैले बुझ्छन् होइन। अनि त्यही भएर मैले अब मेरो यो युट्युब च्यानल केटाहरूलाई चाहिँ मलाई भनिदिनु मन छ नि त। केटा हो, तपाईँहरूले के गरिरहनु भएको छ भन्दाखेरि मेन कुरा चाहिँ हामी भ्लगरहरूबाटै हो है। हामी भ्लगरहरूले पैसा कमाएको अनि त्यसपछि हामीले भ्लगरहरूले ह्यान त्यान गरेर देखेर पनि कति मान्छेहरू चाहिँ के गर्नु भइरहेको रहेछ भन्दाखेरि पठाउमै तपाईँहरूको लाइफ टाइम अनि त्यसपछि पठाउमै तपाईँहरूको के अरे पठाउ याङ्गो इनड्राइभ जे भने पनि त्यसमै तपाईँहरूको चाहिँ के अरे फुल टाइम अनि त्यसपछि त्यसलाई नै अनि त्यसपछि लाइफ टाइम गरेर गरिरहनु भएको रहेछ क्या। त्यस्तो चाहिँ साँच्चै नै नगर्नुहोस् है। नढाँटिकन भनेको हाम्रो यो भ्लगिङको लाइफ र अनि त्यसपछि त्यसको त्यो छुट्टै हुन्छ क्या। जस्तो कि मेरो कुरा गर्नुहुन्छ भन्दाखेरि मैले चाहिँ मेरो यो के अरे राइड सेयरको कामलाई चाहिँ तपाईँहरूको थर्डमा राखेको छ होइन। किन भन्दाखेरि ब्याकअप त राख्नु पऱ्यो नि त, मलाई थाहा थियो नि त। अनि धेरै केटाहरूले चाहिँ के गरिरहेको रहेछन् भन्दाखेरि अब हाम्रो भ्लगहरू हेरेर हामीले पैसाहरू कमाएको देखेर ह्यानत्यानहरू देखेर चाहिँ सबै कामहरू छोडेर चाहिँ यसलाई नै फुल टाइम गर्ने ह्यानत्यानहरू गर्ने गरेर रहेछन्। त्यस्तो चाहिँ नगर्नुहोस् केटा हो, किन भन्दाखेरि पछि हजुरहरूलाई नै इफेक्ट पर्ने हो होइन। यसमा तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले यसलाई फोकस गर्नुभयो भने बाहिर फोकस गर्न सक्नुहुन्न क्या। अब म जस्तो कि मेरो कुरा गर्नुहोस् कि स्टडीको हिसाबले म लिन्छु होइन, अनि त्यसपछि आफ्नो त्यो के अरे कामहरू छुट्टै कुरा हुन्छ अनि मेरो राइड सेयरको कामहरू छुट्टै कुरा हुन्छ क्या। त्यस्तो गरेर लिनुहोस्। अनि मैले यो कुरा चाहिँ किन भने भन्दाखेरि मैले हिजो एकजना केटाहरू भेटेको थिएँ, मैले भेटिरहन्छु, तर मैले हिजो चाहिँ एउटा प्रपर तरिका केटा भेटेको थिएँ होइन। पढाइमा ट्यालेन्टेड राम्रो, तर उसले चाहिँ के गर्यो भन्दाखेरि अब अरूहरूको देखेर अनि त्यसपछि म पठाउ गर्छु, याङ्गो गर्छु, इनड्राइभ गर्छु ह्यान त्यान त्यस्तो भन्न थाल्यो क्या। त्यस्तो गर्नुहुन्न है। अनि मेन कुरा चाहिँ तपाईँहरूले यो कुराहरू बुझ्न धेरै बाँकी छ। अब हामीले पनि बुझाएर बुझाउन सक्दैन, किन भन्दाखेरि हामी अब कस्तो भन्दाखेरि हामी अहिले त मलाई थाहा छैन, तर पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पहिला मेरो इन्कमको अनि त्यसपछि कन्टेन्टको भिडियोहरू हुन्थ्यो क्या। फेरि हामीले तपाईँहरूलाई जुन दिनको चाहिँ राम्रो इन्कम हुन्छ त्यो दिन चाहिँ देखाएको हुन्छौँ, अनि त्यो दिनलाई चाहिँ अलिकति भ्लगमा हाइलाइटमा हालेको हुन्छौँ होइन। अब पहिला इन्कमहरू देखाउने अनि डेली भ्लगहरू गर्ने म पनि पर्छु होइन। म मेरो भिडियो हेरेर पनि कतिजना गर्नुभएको होला होइन। मलाई लागेको कुराहरू चाहिँ बुझाइदिन्छु, अनि गर्नुहोस् नगर्ने होइन। जस्तो कि मैले स्टडीको हिसाबले गरिरहेको छु नि, तपाईँहरू पनि त्यस्तै हिसाबले गर्नुहोस् क्या। अनि के अरे कहिले पनि अब तपाईँहरूको यो के अरे त्यो टाइमहरू आफूलाई हुन्छ नि, आफ्नो त्यो टाइमहरू ह्यानत्यानहरू चाहिँ लस नगर्नुहोस् क्या स्टडीको चाहिँ कुरा चाहिँ त्यही हो। अनि त्यो अलिकति अब के अरे यसलाई नै भनेर चाहिँ नगर्नुहोस् क्या, मेन कुरा चाहिँ त्यही हो। अब मैले अझै पनि बुझाउँछु होला, हिजो मात्रै यो कुरा थाहा पाएर अनि त्यसपछि मैले यो सर्ट्सको कुराहरू क्लियर गरिदिनुलाई मात्र बोलेको। अब सर्ट्समा पनि कुरा क्लियर गरिदिनु पर्ने छ, तर म त्यसलाई चाहिँ अब आफ्नै तरिकाले क्लियर गर्छु। अब त्यो पाटनको भिडियो नै आउँछ होला केटाहरूको होइन। अनि कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन थाहा भएन। मैले 1 मिनटको भिडियो बनाउँछु भने 5 मिनटको भिडियो बनाएर बोल्न थाल्यो भने त यस्तो हुन्छ। यसमा चाहिँ मेरो मेन कुरा चाहिँ फ्लाइ हाई अमित भाइ है। मैले पनि म गुरुङको च्यानलबाट चिनेको हो। अब कसरी भन्नु, नराम्रो कुरा रहेछ। अब हेरिरहेको मान्छेलाई अब एक्कासी यस्तो न्युज सुन्दाखेरि अचम्म लाग्दो रहेछ क्या, त्यही मात्रै हो कुरा। अनि सबैको दिन राम्रो जाओस्, बाई बाई। अहिलेसम्मको चाहिँ अब भिडियो ड्रप आउट हुँदैछ, अनि त्यसपछि मैले अब ग्लेम्सीहरू ह्यानत्यानहरू पनि सक्दिनँ नि त, अनि हजुरहरूलाई नयाँ भिडियो त दिनु पऱ्यो। अनि नढाँटिकन भन्दाखेरि चाहिँ तपाईँहरूको यो भिडियो चाहिँ अगाडिकै हो, तर अब हजुरहरूलाई थाहा छैन सब के चलिरहेछ कसो चलिरहेछ भनेर। अनि त्यही भएर चाहिँ अनि पुरानो भ्युवर्सहरूलाई थाहा छ नि त फेरि। अनि त्यही भएर चाहिँ अनि मलाई के अरे ढाँट्न मन लागेन क्या, नढाँटिकन भन्दा क्या। अनि त्यही भएर अब यो भिडियो चाहिँ अगाडिको हो नि त, मैले अब नयाँ भ्लग फेरि सुरु गरे हुन्छ। अनि त्यसपछि यसमा चाहिँ मैले टाइम भन्दाखेरि जस्तो लाग्यो क्या। अनि त्यही भएर ल अरू भने त्यस्तै हो। र यता ठमेलमा बसेको कन्टेन्टको लागि ठमेलमा बसे जस्तो भयो यार।
लास्ट हजुर म चाहिँ अहिले ठमेलतिर छु यार, यसो राइड हान्दै हो होइन। अनि त्यसपछि यहाँबाट चाहिँ अब भ्लग सुरु गर्नु मन लाग्यो क्या मलाई, त्यही भएर यो ल बिहान बिहान यसो ठमेलतिर आइरहेको छ। म भर्खर उठेको र अब घर जान आँटेको रे होइन, जिस्काँदै मात्र बिहान बिहान नि होइन, यो त कति 10 बजिसक्यो त भइरहेको रहेछ। अब दिउँसो रातै हुने ठाउँ। बढी नबोलाउँ है। ल अब आजको पनि यसो भ्लग इन्जोय गर्नु, अरू भने त्यस्तै हो। ल त्यहाँनिर राइडमा जल्दियौँ। के हो जेट स्ट्रिट भनेको यताबाट हो क्या? यस्तो यस्तो गल्ली छ यार यहाँनिर राति हुँदो आमामा मान्छे झगडा गर्नेदेखि लिएर ड्रङ्क हुनेदेखि लिएर सबै हुन्छ। यो तर यहाँको भाइब चाहिँ छुट्टै छ क्या। अब म आउनु मिल्ने अनि त्यसपछि म त्यस्तो खालको भइदिए म देखाइदिन्थेँ होइन, मलाई फेरि त्यस्तो त्यो मतलबै लाग्दैन क्या। अनि त्यही भएर के अरे त्यत्तिकै आयो भने चाहिँ त्यो छुट्टै कुरा है, अब त्यो राइडमै क्या। सो ल हेर केटा, अब हाम्रो फाइनली प्यासेन्जर आइसके होइन। अब आजको भ्लग सुरु गरिदिउँ, अरू भने त्यस्तै हो। हजुर हो, यो लोकेसन यहाँभित्र लास्टै कन्फ्युज हुन्छ क्या दाइ, त्यही भएर कल गरेको
है। ठिक छ।
भयो। यतापट्टि सेक्टरमा चाहिँ सबै होटेलै होटेल रहेछ है।
हजुर हो, सबै ठमेल यता।
ए
हामी सिधै जाउँ सर, त्यहाँबाट युटर्न गर्नु मिल्दैन।
सिधै ओहो, पसलहरू चाहिँ सब बन्द रहेछ। सो अहिले चाहिँ अब हामी उता नयाँ बानेश्वर जाँदैछौँ है होइन। अहिले के भइरहेछ भन्दाखेरि यो सबै राइड सेयरहरूले तपाईँहरूको यो हल्का गेम खेलिरहेको छ क्या, काम र अनि त्यसपछि अब यो राइडहरू एन्ड त्यहाँहरूमा बढी फोकस गरिरहेको हुन्छ नि त अहिले। अनि त्यही भएर अब हल्का म पनि गेम खेल्दैछु है, अरू भने त्यस्तै हो। अनि त्यो गेम खेल्दाखेरि चाहिँ अब कहिले भ्लग कहाँको आउँछ, कहिले भ्लग कहाँको आउँछ होइन, त्यही भएर माइन्ड नगर्नु होला। भने मतलब र भ्लग गर्छु भनेर भनिरहेको छु नि त हजुरहरूलाई अगाडि नै। अनि म चाहिँ अब त्यसमा चाहिँ जे भयो त्यही भनिदिन्छु, अरूलाई नराम्रो होइन, अनि त्यसपछि अरूलाई सेम होइन। हेर्नु न कस्तो पुतली जस्तो नानो, आमामा कपाल चाहिँ कस्तो दामी यार। सानो पार्सल छ है यो, पुऱ्याउनु पर्ने चाहिँ कहाँनिर हो यो पुलिस यो एकाडेमी? हजुर
महाराजगञ्ज एकाडेमीमा।
पुलिस। अनि त्यहाँनिर के अरे रिसिभरको नम्बर दिनु न मलाई,
म नम्बर गरिदिन्छु, उहाँ चाहिँ उसमा हुनुहुन्छ कि तालिममा, गेटमै छोडिदिनु होला।
पुलिस चौकीको त्यो मेन गेटमा। ए हुन्छ, नम्बर दिनु ल मलाई। हुन्छ,
म नम्बर दिन्छु अनि त्यही गेटमा छोडिदिनु।
ए हस्, अँ मलाई थाहा छ, हुन्छ हुन्छ हस्।
बाहिर आउनु मिल्दैन क्या।
ल एउटा सानो सामान रहेछ पुऱ्याउँ। सो हामी चाहिँ अहिले सामान पुऱ्याउन जाँदैछौँ है। ओ क्या हजुर हो र लोकेसन त ठ्याक्कै हाल्नु भएछ त यार। ल बस्दिनँ, क्यापिटल मोमो है,
हजुर, फर्स्ट टाइम गरेको कि दाइ।
मलाई थाहा छ, त्यही भएर लोकेसन ठ्याक्कै हाल्नु भएछ नि भनेको। यस्तो मान्छे पऱ्यो भने पो रमाइलो हुन्छ त। ल यो बिल्डिङ त पुरै जलेर रहेछ त।
अँ त नि है।
यो एबिस यो बाहिरको उको होइन, यहाँ त बाहिरको त्यो उहरू राख्छ त डकुमेन्टहरू हाम्रो।
अँ।
खतरा जाम छ यार त। के को लागि घुमघाम, के को लागि घुमघाम?
हजुर, साथीसँग भेट्न।
गर्लफ्रेन्ड?
हजुर, गर्लफ्रेन्ड कहाँ हुनु, यहाँ पोखरा हो म बस्ने खास।
गर्लफ्रेन्ड हो र? अँ
अनि अहिले +2 दिएर बसेँ।
अँ
अनि साथीहरू सबै यता, अनि त्यो +2को इन्ट्रान्सको लागि के अरे कलेजको इन्ट्रान्सको लागि आएछन् होइन पढ्नलाई।
ए ए अँ कता जाने त आज?
अनि आएको बेला अहिले घुमौँ भनेर हो। अब खै कता लैजान्छन्, म त अब अस्ति भर्खर आयो, तिनीहरू घुमिसक्यो होला, अब तिनीहरू लैजाने हो।
भिडभाड धेरै।
अँ
पोखराको मान्छेहरू जसलाई भेट्दा पनि यही भन्छन् यार
त्यहाँ नि छन त छ, तर यति साह्रो छैन कि फेरि सबैले।
है। अब यो क्राउड एरिया पऱ्यो नि त मेन त, अब तिम्रो यो के अरे क्यापिटल एरिया बनाइ के अरे सिटी बनाइदियो, अनि त्यसले गर्दाखेरि पनि हो क्या।
हजुर। अँ
अब पोखरा क्यापिटल सिटी बनाइदियो भइदियो भए यो भन्दा पनि दामी हुन्थ्यो अझ।
है।
अँ किन भन्दाखेरि लेक साइड भ्यूहरू छ नि त,
अँ
अनि मेन कुरा त्यहाँनिर घरहरू बन्यो भने पुरै डाँडामा बन्थ्यो क्या, अनि डाँडामा बनेको घरहरू क्या दामी देखिन्छ नि त। यहाँनिर भयो भने बेसीमा खाली खाली जग्गा मात्र देख्नुपर्छ, घर बनिसकेको हुन्छ।
खुल्ला खालको।
ए
त्यही त, अलि पर गयो भने खुल्ला खुल्ला ठाउँ हुन्छ त्यतातिर, मेन सिटीभन्दा बाहिर।
हजुर। अँ म त तपाईँको आउट अफ भ्याली जाँदाखेरि दुई तिनचोटि त्यो बाटो हिँडेको क्या, अनि त्यही भएर।
हजुर। ए
भनेपछि तिम्रो यो लाइफको फर्स्ट टाइम हो राइड सेयर, अनि फर्स्ट टाइममै भ्लगरको हातमा परेछौ त।
हजुर। ए हो, लाइक गर्नुहुन्छ है? च्यानल छ
अँ
अहिले दिन्न त है एकछिन।
होइन त्यो हेर्ने भन्दाखेरि पनि ऊ चाहिँ ए यता पख ल, यहाँबाट हो जस्तो लागिरहेको, ए अलि अगाडि रहेछ।
ल
ल लोकेसन त यहीँको हाल्नु भएको छ।
यहीँ हो, हुन्छ म फोन गरेर बोलाउँछु।
हजुर अँ कल गर न ल। यो ठ्याक्कै के अरे हुन त साथीले लोकेसन सेयर गरे भने जस्तो हुन्छ होला। यो न्यू स्टाइल फेसन वेयर रहेछ नि।
कति 65 है?
हजुर ए हस् thank you ल, राम्रोसँग यार।
हस्।
Welcome to Kathmandu.
हजुर,
पहिला के अरे पहिला पनि आएको होला काठमाडौँ त।
पहिला नै आउनु त आउँछु।
त्यही त त्यही त।
त्यही त।
ल राम्रोसँग घुम्नु ल।
हस्, thank you दाइ।
हुन्छ हुन्छ। अहिले हामी फाइनली पानी पोखरी आइपुग्यो अवस्था है। अहिले चाहिँ अब यहाँ फर्स्टमा पुलिस सरलाई कल गरौँ, अनि त्यसपछि यो पार्सल पुऱ्याउँ। एकैछिन यहाँ गजाङ गुजुङ छ ल। ट्राफिक बिट भनेर भन्नुभएको थियो, पहिला सोध्नु पर्ला यार यहाँ पुलिस यहाँबाट अगाडि जानु दिँदैन भनेर भने हो क्या अरे, कहाँ हो खोइ शीतल निवास भनेर त यतैबाट भनेर जस्तो लागिरहेको थियो। ऊ यहाँ हाम्रो पुलिस म्याम हुनुहुँदो रहेछ, उहाँलाई सोध्नु पर्यो। दिदी यो एकजना इन्सपेक्टर सरको यो ट्रेनिङ भइरहेछ अरे, यो यहाँ छोडिदिने? यहाँ छोडिदिँदा हुन्छ? ए हुन्छ हस्। ए सजिलो रहेछ त यार, यहीँनिर छ, यहीँनिर छोडिदिएन भित्रै। ए यो एउटा पार्सल छ क्या? ए हुन्छ हस्। ए सजिलो रहेछ त यार, म त गाह्रो हुन्छ होला भन्ठानिरहेको। ए अब यहाँ कल गर्नु पऱ्यो एकचोटि सरलाई, नामै दिनुभएको छैन यार मलाई। हेलो हजुर, एकचोटि यहाँ कुरा गरिदिनु न ल सर। एकचोटि यो सामान एउटा लिएर आएको, मलाई नामै उ भइरहेको छ क्या, अनि त्यही भएर फर्स्ट टाइम आएको।
हेलो, को बोल्नु हजुर?
सो ल यार केटा, पुलिस एकाडेमी चाहिँ भित्रबाट यस्तो देखिन्छ है। अब भिडियो गर्न मिल्छ कि मिल्दैन चाहिँ मलाई थाहा छैन, अब हालिदिएँ मैले, त्यसको लागि चाहिँ I'm sorry.
अनि यो तपाईँले कहाँबाट पठाउनु भएको? साइबर ब्युरोबाट गोपाल राईलाई दिने सामान हो? के सामान हो?
एउटा के अरे त्यो रेनकोट छ। ए हुन्छ ल केटा, यो सामान दिउँ। फर्स्ट टाइम यहाँ चौकी अगाडि चौकीभित्र छिरेर कस्तो अड लगाइदिरहेको मलाई। ए चौकी त नभनौँ, यहाँ ट्रेनिङहरू हुन्छ दाइ। ए सर हस् thank you. अब यहाँ फेरि पैसाको लागि क्युआर पठाउनु पर्ने छ यार।
बिजोग छ नि। पहिला यहाँबाट चाहिँ बाहिर निस्क्यौँ न त ल है, फुटबल सुटबल खेल्न पाउने जे होस् चिल छ। ल यो राइड पनि कम्प्लिट। अब यहाँ सरसँग म कल गरेर पैसा माग्छु। हामी चाहिँ पुलिस सरसँग अघिको पैसा माग्दैछौँ। उहाँले पनि उताबाट बुक गरेर पठाइदिनु भएको थियो क्या, त्यही भएर क्युआर पठाइदिएको। जाउँ है दाइ।
हजुर
कता काममा आउनु भएको?
हजुर।
काममा आउनु भएको? काममा आउनु भएको?
होइन, म त डाक्टरलाई भेट्न आएको हस्पिटलमा, त्यहाँ रिपोर्ट लिएर फेरि फर्किहाल्ने हो त्यो औषधि लिएर।
ए ओ कस्तो जाम छ यार दाइ। हेलो हजुर दाइ, हजुरले यो हस्टेलको लोकेसन हालिदिनु भएको रहेछ, हस्टेलभित्र हो कि कहाँनिर हो?
यो ग्रान्डी हस्पिटल कि धापतीको यो टोखाको।
हजुर हजुर, म ठ्याक्कै यो गेटमै छु।
होइन, अब त्यहाँबाट भित्र पठाइदिनु न उहाँलाई, भित्र पठाएर
हजुर
उहाँलाई।
ए लाउनु त दाइ, हस्टेलभित्र हुनुहुन्छ जस्तो।
हजुर। हेलो हेलो।
हेलो, तपाईँ त्यहाँ भित्र आउनु होइन, ग्रान्डी हस्पिटल आउनु अनि एक तला माथि आउनु कि यो वेलनेस सेन्टरमा, वेलनेस सेन्टर,
हजुर हजुर। ए वेलनेस सेन्टर एक तला माथि। हजुर।
वेलनेस सेन्टरको 6 नम्बर कोठामा आउनु है।
6 नम्बरको कोठा। हजुर हजुर।
है।
ए एक तला माथि। हस् हस्। भित्र
जाउँ दाइ हुन्छ। त्यही त, अनि के अरे डक्टर साहब त यहाँ पनि हस्पिटलमै हुनुहुँदो रहेछ त। अनि
अँ त्यहाँ त्यही भएर म।
डक्टरिङ गऱ्यो भने यही चाहिँ सजिलो है तपाईँको, यो दुई तिन ठाउँमा गर्नु मिल्ने क्या।
हजुर हजुर। क्लिनिक खोलिराखेको हुन्छ नि होइन, तल उता
अँ होइन, अब के अरे यसो पैसा त कमाउनु पऱ्यो नि त।
अरू त्यत्रो खर्च गरेर पढेँ अनि पढाइमा धेरै जान्छ नि त होइन।
हो हजुर,
हजुर हजुर।
म त्यही त लोकेसन त भित्रको हालिदिनु भएको रहेछ। दामी छ है दाइको। आज अब कति पैसा सकिने हो यो?
हो र?
अनि पैसा त लास्टै ठग्छ त अनि, होइन भनेमा त ठग्छ त के भन्नु, जे होस् महँगो हस्टेल छ नि त।
होइन, अब यहाँ त अब देखाउने मात्र हो होइन, उता रिपोर्ट सिपोर्ट त उता गरे हो नि त मैले।
हजुर
यहाँ त त्यही हेरेर रिपोर्ट यहाँ लिएर आइछु होइन, हेरेर जाने मात्र हो कि।
ए हजुर हजुर हजुर, ए हुन्छ हस् त, घर आउनुहोस् न।
हजुर भन्नुहुन्छ त
हस् हजुर, हस्टेल चाहिँ घुम्नु पर्ला जस्तो बरु।
कि जानु
ल यहाँनिर कुरा चाहिँ के भयो भन्दाखेरि अब हाम्रो दाईको यो एक दुईवटा कामहरू रहेछ, अनि त्यसपछि उहाँहरूले मलाई एउटा उता के अरे कोटेश्वर लगिदिनु भन्नुभएको छ। अब एकछिन म भेट्छु यार, अब एकछिन यतातिर यसो टाइम पास गर्छु। यहाँ प्यासेन्जरको एकैछिन टाइम लाग्ने भयो क्या, त्यही भएर। ल केटा हो, एकैछिन म चाहिँ यहाँ शीतलमा बसेँ है, यहाँबाट पनि चिलमा बस्दिनँ अब। ल कुन चाहिँ हो भ्लगमा के अरे आएको थियो क्यारे है यहाँ ठाउँमा हामी। म वासरुम युज गर्नु जाँदैछु, दाइ चाहिँ माथि हुनुहुन्छ होला। वा क्या शीतल। ए हुन्छ दाइ, मलाई हेलमेट खोल्न लाउनु भएको छ होइन, म वासरुम गर्न जाँदैछु। यहाँभित्र चाहिँ यस्तो छ है।
त्यतिखेर होइन।
हजुर
अहिले 600 कति राजा बनाएर नेपाल ध्वस्त बनाएन नि भने होइन र भने। ल हेर्नु त होइन, तपाईँ हाम्रो काम युवाहरूलाई केही अब फ्याक्ट्री कम्पनी जम्मै बेचेर खाएको होइन, जम्मै बेचेर खाएको छ ए ठुला तिन दल मिलेर।
ए अँ
अब के गर्ने?
तिन दल चार दल, अब कतिवटा दल आउँछ।
यिनीहरू मिलेर बस बनाएर।
घाम यस्तै छ यता, के अरे घाम बढी कि दाइ उता?
हजुर
हजुरको घरतिर घाम बढी कि यता?
होइन, हाम्रो उहाँ अलि माथि नै ठ्याक्कै ब्यारिकभन्दा माथिल्लोपट्टि छ होइन, ब्यारिकबाट धेरै छैन, ब्यारिकबाट 2 मिनटमा पुगिन्छ के,
हजुर। ए
2 मिनट नै लाग्दैन।
होइन, गर्मी चाहिँ कतिको छ उता?
गर्मी छैन, हाम्रो त भरङरङ हावा हो।
भराङ भराङ।
पाँच चाहिँ गर्मी छ होइन, लामाहाटमा चाहिँ गर्मी हुन्छ अब होइन, अन्त त छैन तपाईँको।
हजुर। अँ ए मैले भन्नै बिर्सिरहेको, हामी चाहिँ उता कोटेश्वर जाँदैछौँ ल दाइसँग। हजुरले हन्ट के के को गर्नुभयो?
हजुर
के अरे दाइले शिकार के के को गर्नुभयो
ए हरेक चिजको गरियो नि अब त्यतिखेर होइन, छैन हरेक
है? राजाले भनेपछि भयो भयो है। उनीहरूले के अरे बढी चाहिँ के को मासु खान्थ्यो दाइ?
यो अब सधैँ होइन होइन, कहिले सो तिनीहरू अब उनीहरूलाई थरी थरी के चिज बढी बढी चाहिँ विश्वमा मिठो सानो भए पनि तित्रा चरा भन्छ नि, तित्रा भन्छ नि, तित्रा मासु मिठो हो होइन।
हजुर। सबैभन्दा तित्रा मासु मिठो हो?
विश्वमा तपाईँको 6 महिना 3 महिना थलिया मान्छेलाई लाख रुपियाँको खसी बोका कुखुराको मासु खुवाउनु, त्यो 4वटा तित्रो तित्रा सुप खुवाउनु तगडा त्यो।
ए हजुर। ल है।
त्यस्तो तित्रा चाहिँ अब
तित्रा भनेको कुन चरा रहेछ यार?
त्यो नि मार्छ नि त्यतिखेर।
ए मैले त अघि दाइले त्यो तित्रा भन्नुभएको थियो नि, म त कुनै जनावर भन्ठानिरहेको, लास्टमा चरा पो रहेछ।
हजुर
ए अझै सकेको छैन है दाइ यो हत्याकाण्ड।
छैन छैन, अहिले फेरि निकाल्दैछन्। त्यतिखेर बचेको 6 महिना कि कति कतिको दुईवटा नातिनीहरू छन् त, इन्डियामा लगेर गोरख शमशेरले छैन, गोरख शमशेर पनि लाग्यो छातीमा गोली होइन, उसले चाहिँ लागेको तल लगेट खुनको लगेट बाक्लो ठुलो भएर त्यही लगेटमा लागेको छ, अलिक कुच्चिएर भित्र मात्र पुग्यो कि।
हजुर हजुर। अँ
उसले चाहिँ इन्डियामा लगेर अहिले राखेका ती बच्चाहरूलाई त्यति ऊ पनि उसमा नि हाइलाइटमा नि आएको छैनन् अहिले अलिअलि होइन, मिडिया उहरूले होइन उहीँ इन्डियामै बसेर उहीँ राखेर पढाएको के कसैलाई थाहा छैन कहाँनिर छन् भन्ने।
ए हजुर।
तिनीहरू दुईवटा साना साना बच्चा के, दुईवटा वीरेन्द्रको नातिनीहरू अहिले त यसो टिभीतिर देखाउन थाल्यो होइन,
हजुर। ए नातिनीहरू भनेर।
यति वर्ष भए यति वर्ष भए भनेर
ए
फलानुको वीरेन्द्रको नातिनीहरू वंशमा यी दुईवटा बाँकी छन् भनेर कि मसिना भएर गोली माथि माथि हाने लागेन कि।
हजुर। ए कसले गरे भन्ने नै थाहा छैन है अहिलेसम्म।
थाहा किन नहुनु नि, कसलाई भनौँ भने उसैलाई मारिदिइहाल्थे, त्यस्तो मारिदिन्छन्।
हजुरलाई चाहिँ
अनि त्यही भएर शोभा पनि थिए नि त, कुमार राणा चाहिँ बेमजीमा थिए होइन, घुँडाको तब्लिक अलिक दुखेर होइन वीरेन्द्र सरकारले सवारी स्थान नारायण भनेर भन्यो, बोलाइहाल्थ्यो होइन।
हजुरलाई हजुर हजुर हजुर
कान्छी बहिनी चाहिँ त्यो त्यतिखेर थिए, तर ऊ मरिने गरेका कि यहाँकाले त हान्न सक्दैनन् होइन।
हजुर।
550जना आर्मीले घेरेको ठाउँ दरबार होइन।
अनि त्यो भित्र चाहिँ कसरी छिर्यो होला है?
शिक्षित अब त्यो त रात्रि भोजमा होइन ड्रेस लाएर आए अब होइन, आर्मी बनाएर आयो नि त त्यहाँ, पुरै आर्मी बन्यो नि त, त्यहाँ जर्नेल कर्नेलसम्म कति हुन्छन् त्यहाँनिर हो, सबै त्यो हाफ उसमा बनायो कि योजना गरे।
अँ ए हजुर। अँ ए
ओके
त्यही त यो जन्मेदेखि यो कुरा म यहाँनिर चाहिँ हाम्रो के को कुरा भइरहेछ भन्दाखेरि हाम्रो दाइ चाहिँ राजाको लागि काम गर्नुभएको मान्छे रहेछन्।
सबैलाई थाहा छ फेरि चोरहरूलाई।
अनि त्यसपछि यो हत्याकाण्डहरूको बारेमा अलिअलि नलेज, अनि त्यसपछि जे होस् राजाहरूको कुराहरू भनिरहनु भएको थियो होइन। यति नै हो, अब धेरै बढी बोल्नु यसमा। काठमाडौँमा अब ट्राफिकहरूले मिलाउनै नसकिने जाम भइसक्यो यार, यस्तो क्राउड भइसक्यो नि काठमाडौँमा अहिले। आमामामा कतिजना थर्काउनु ट्राफिकले पनि। अझै क्या हेर गौशालादेखि यहाँसम्म जान्छ। आमामामा ल आमामामामामा
के हो?
के के भएको यार, मिलाउँदै त हुनुहुन्छ दिदीहरूले, तर के गर्नु यस्तो जाम छ। ल आमामा सबै गाडी बेचिदिउँ रे होइन। लौ न लौ न लौ न लौ न। यता तिनकुने आइपुगिसक्यो है, अब अलिकति अगाडि मात्र छ कोटेश्वर। ऊ त्यही हो क्या त गाडी त यतै हो?
त्यतै शीतल छ होइन, आनन्द छ,
हजुर अँ। गाडी चाहिँ कतिखेर आउने हो अब?
आइहाल्छ।
आइहाल्छ? ए
ल भाइ, ल तपाईँ आइहाल्छ।
ए हस्, धन्यवाद दाइ, हुन्छ हस्, thank you. Oh my god, ल एउटा राइडको टिप्स दाइले खतरा टिप्स दिनुभयो यार। त्यस्तै हो, आधी घन्टा जति वेट गरेको थिएँ होला। जस रमाइलो भयो यो राइडमा, दाइ राम्रो मान्छे नै हुनुहुँदो रहेछ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब म उता कालो पुल जाँदैछु अनि घर जान्छु ल।
Up here, we're free, bound only by frozen memory.
Bye bye. अहिले त भाइ हेरिरहेको थिएँ क्या मलाई, अनि त्यही भएर बाई बाई गरिदिएको। हाम्रो भाइलाई फेरि भेट्यो यार, ऊ थियो क्या अघि पुरा हेरिरहेको थियो, अनि त्यसपछि म बाई बाई गरेर गएको थिएँ।
ए
जाऊ भाइहरूलाई रमाइलो हुन्छ जस। ल अब चाहिँ फाइनल बाई बाई है। भाइलाई आज भेट्नै लेखाएको रहेछ यार, दुईचोटि भेट्यो।
भ्लगर हुनुहुन्छ?
अनि अघि कोटेश्वरमा भेटेको थिएँ क्या, अनि हेरे हेरे कस्तो मजाले क्युट तरिकाले हेरे हेरे गऱ्यो क्या, अनि त्यही भएर एकछिन म त्यहाँ बसेको थिएँ, अनि पछि बाई बाई गरेर निस्केको थिएँ, फेरि यहाँ भेटिदिइरहेको। कति अपडेट आएको यार यो के को लागि बनाएर रहेछ
गर्नुभयो
यो पछाडिको चाहिँ के को लागि बनाएको थियो?
कुन चाहिँ
ऊ त्यो
यो टावर
अँ बस्नु ल
स्टार्ट भइरह हो, भ्लगिङ स्टार्ट भइरह हो।
हजुर, अँ बस्नु बस्नु। ए अँ बस्नु।
ए ल ल ठिक छ, मैले नि भ्लगिङ गर्छु नि त।
ए हो र, हो र, ल के छ च्यानलको नाम?
हो, मिस्टर मिर्चा।
मिस्टर मिर। ए के को भने मतलब आफ्नो कन्टेन्ट बनाउनुहुन्छ कि?
हो, आफ्नै मैले travel related plus food hunting होइन, यताउता फुड हन्टिङ क्या,
अँ अँ टुर हन्टिङ, ए फुड हन्टिङ, ए ल ल ल ल ठिक छ।
यताउता गरेर हुन्छु। ठ्याक्कै थाहा पाइहाल्छ क्या, मेजर फ्लोर लगाएर आउनु भएको रहेछ।
म यसो हेरेको त्यहाँनिर के अरे टावर रहेछ, अनि फेरि त्यहाँ त त्यो बस्ने मान्छे मात्र छ, अनि के रहेछ भनेर क्या भनेको।
त्यो कम्पनी हो कि गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउता?
होइन होइन, चिन्छ चाहिँ भने क्या त्यो राइडमा ऊ छ नि त।
ए त्यो धेरै काम, त्यति नै काम गर्दो रहेछ होइन।
अँ
म पनि एज अ कन्टेन्ट क्रिएटर भनेर आज यहाँ एउटा ऊ खालि के अरे as a freelancer content creating भनेर यहाँ आएको हो।
अँ
अनि उनीहरूलाई चाहिँ चाहिने भन्दै थियो एउटा कन्टेन्ट क्रिएटर होइन।
अँ फोन त खतरा रहेछ त यार, आमामा यो राइडको।
के चाहिँ
ओहो ठिकै रहेछ यार आज त।
ट्राभल गर्ने, कहाँ कहाँ जाने। अझ फेरि हाम्रो भोलि 30 गते जाने प्लान छ सैलुङ।
अँ सैलुङ, ए ए ल सही छ,
यस्तो छ क्या, यस्तो छ क्या, जस यस्तो यस्तो वाला टाइपको क्या।
तर दामी छ नि यार तपाईँको। ल राम्रोसँग बेस्ट दिनु त्यही हो है।
ट्राई गर्ने हो।
हुन्छ हस् हस् हुन्छ हुन्छ। सो ल हेर केटा हो, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। अब चाहिँ एकछिन म घरतिर जान्छु है।
दाइले पनि के अरे कन्टेन्टहरू बनाउनु हुँदो रहेछ क्या, अनि त्यही भएर कस्तो टङ स्लिप भइरहेको। ल म घर गएँ ल अहिले एकछिनमा।
6 hours later.
Welcome back to my YouTube channel है। मैले चाहिँ आज भ्लग गर्दैछु भनेर बिर्सिरहेको क्या। ल अहिले एउटा राइड कम्प्लिट गरेर अर्को राइड आइसक्यो। दाइ कहाँनिर रोकिदिउँ?
यतै रोक्दा हुन्छ।
यतै? ल ल 40 कत्रो जाम रहेछ त यार। ए पख ल ल हस् धन्यवाद। ल केटा अघि मैले भ्लग गरेछु भनेर बिर्सेछु। Welcome back to my channel है। अनि त्यसपछि अब चट्ट लगाएर डेली अब्जर्भेसन सुरु गरिदिउँ है त। डेली अब्जर्भेसन सुरु गरिदिउँ। कस्तो अरेन्ज कलरको दामी देखेको है। ल एउटा छोटो मिठो यता जोरपाटीको राइड आयो है। अहिले चाहिँ म उता लोकेसनमा जाँदैछु। अनि हाम्रो त्यो बिरामी भएको दिनहरू चाहिँ सकियो अब है। अब आजबाट चाहिँ ठिकै छ है। अब त्यो बिरामी भएको हेनतेन कुरा छोडिदिउँ। अलिअलि बिरामी जो पनि परिहाल्छ नि होइन, अलिअलि जो बिरामी जो पनि परिहाल्छ। झन् मेरो त कुरै नगरौँ। तलतिरबाट चाहिँ हो क्या, म त कहाँ तलको बाबा आइछ यार। हजुर लोकेसनमा आइपुगेको थिएँ म।
अहिले।
किन
हजुर, अब कमाइ छैन, तेल मात्रै हाल्नु के गाडीमा त।
किन मङ्गीले?
अँ
स्टुडेन्ट हो कि तपाईँ के हो?
हजुर,
स्टुडेन्ट हो कि?
स्टुडेन्ट होइन।
अँ ओए कस्तरी बाटो काटिदिन्छ नि यार
अल्छी लाग्छ क्या कहिलेकाहीँ, गाडी पनि चढ्नु पर्ने रहेछ क्या, मजा आउँछ क्या।
है।
आफ्नै बाइकमा धुलो धुवा होइन।
तर मलाई चाहिँ एकचोटि गाडी चढेरै एकचोटि, तर डर लाग्छ हो मलाई त गाडीमा त यार।
मलाई पनि डर लाग्छ, अफरोड जाँदाखेरि त डर लाग्छ गाडीमा। आफ्नै बरु आफ्नै तरिकाले जान पाइयो चलाएर।
अँ हाम्रो दिदीले कस्तो सही तरिकाले चलाएको स्कुटी।
हजुर।
हाम्रो यताको दिदीले कस्तो लुखुर लुखुर स्कुटी हुल्दिरहेको क्या। चाबेलतिर छु है। अब एक दुईवटा राइड यसो हानिदिउँ अनि त्यसपछि घरतिर चल्दिउँ। अहिले के के लथालिङ्ग देख्नुभयो थाहा भएन मलाई। लथालिङ्ग देख्नुभयो थाहा भएन। हजुर हो
सुकेधारा म जान्दिनँ।
हजुर, तपाईँलाई बुक गरिदिनु भएको थियो त छोरीले।
सुकेधारा किन जाने, यता पो हो त।
तपाईँलाई बुक, बस्नु बस्नु म लगिदिन्छु बस्नु। तपाईँको छोरीले पठाएको हो क्या मलाई।
सुकेधारा त पर किन जानु त हौ?
बिस्तारै बस्नु ल। तपाईँ भर्खरै सुमोबाट आउनु भएको होइन?
हजुर हो,
हो तपाईँ नै हो। यहाँ कस्तो झ्याउ यार, उताको दिदीलाई पनि थाहा छैन अरे, यताको दिदीलाई पनि थाहा छैन अरे, के के हो के के हो। कता गाउँबाट आउनु भएको तपाईँ?
म गाउँबाट आएको, म नयाँ मान्छे हो कि म जान्दिनँ।
ए होइन, त्यो त मैले बुझिसकेँ, हजुरको गल्ती होइन। हजुरको छोरीले चाहिँ खै के गर्यो के गर्यो। बुवाले क्या टाइट सामान
खै यो साल भन्ने सालघारी सन्यासी टोल भन्ने सुनेको थियो मैले।
काभ्रेमा बस्थ्यो यो केटी, तपाईँको छोरी? अनि काभ्रेबाट यहाँ आएको थाहा छैन?
यहाँ आयो कि आएको छैन हौ?
ल हो र?
हो हो, यहाँ काभ्रेबाटै फोन गरे हो।
ल
ऊ नानी आयो
ए उहाँ हो? ए स्क्यान
यहाँ पो आइपुग्यो त।
यही हो, मलाई अलि अगाडि आउनु भनेको बुझ्दै बुझ्नु भएन।
यहीँ हो।
अँ होइन, यो लोकेसनले उनै थाहा के अरे थाहा नै हुँदैन क्या हामीलाई। भने 75 75 बुवा।
50
सचान्छु नि।
छ कि यही साल
होइन होइन, म दिन्छु बाँकी।
ल एकैछिन
दिदीले कल गर्नु
ल आउनुहोस्। हस् धन्यवाद।
धन्यवाद। म गर्छु दिदीलाई, आउनु।
ल है बाबु।
ए हुन्छ हस्। हामी चाहिँ अहिले यता कालो पुलतिर छौँ है, एउटा ललितपुरको राइड हान्ने अनि घर जानुपर्छ अब चाहिँ। हेलो, तपाईँ हो? हजुर हो? ए मुस्कुराउँदै आउनुभयो त।
होइन के अलि झ्याप भएको छ के दाइ।
अलि झ्याप भएको छु।
अनि
अनि कहाँ कुल्फी सुल्फी खाँदै हिँड्ने त?
ए खाएर त मिठो खानुपर्ने नि त।
के खाएर मिठो खाएको?
बियर के के रोयल क्राउन खाएको क्या दुइटा
ओहो खत्रै आइरहेछ यार स्मेल त।
ओभर भएको छ।
धेरै खानुहुन्न।
त्यही त।
अब कता घर हिँडेको?
अँ बङ्गालको रुम छ। यता साथीसँग भेट्न आएको थियो अनि तिनवटा बियर खुवाएको।
ए धेरै चाहिँ खानुहुन्न।
अँ त्यही हो।
ए ऊ पनि याङ्गो नै गरेर आएर त।
होइन के ऊ त याङ्गो हो कि यो छ नि पछाडि त्यो गर्न लागेको छ, त्यही भएर खोजिरहेको मैले।
अँ ए
ऊ विदेश जान लागेको छ मलेसियाको, अनि अहिले भिसा आएको छैन नि त, त्यही भएर भन्छ कि याङ्गो गर्छु यता, राम्रो कमाइ हुन्छ भने यतै गर्छु, हुँदैन भने बाहिर जान्छु,
अँ है यसो जोतिदिने हो होइन, छन् त छ तर अहिले पहिला जस्तो छैन नि त।
पछि गएर फ्युचर हुन्छ फेरि।
अँ
अनि ब्याचलर गरेन भने त केही हुँदैन, 12 पछि त केही भ्यालु नै छैन 12को अहिले।
त्यही त, अहिले 12को केही भ्यालु नै छैन नि यार।
त्यही भएर त भने त्यही भएर गयो भने बाहिर गर्ने भए त्यो स्टडी भिसामा जाने हो, अनि नत्र भने त यतै गर्ने मेडिकल लाइनमा
अँ है
सिधा।
उता माथि
त्यही भएर उता गएर कहाँ जान्छु फेरि।
ऊ क्या दामी छ है यो ठाउँ।
अँ त्यही भएर बढी नै भाडा पर्छ यता रुमको, 6000 एउटा रुमको।
भाडा कति छ? आमामामा, रुम पनि सानो होला।
यतै भन्छ नि त। अँ त्यही, तर पानीको दिक्कत छैन नि।
पानीको दिक्कत छैन?
छैन।
ए अँ
12मा 12मा 2 10 मात्र लगाएको हो।
भर्खरै निस्क्यो। अँ
चन्दन
कतिबाट?
हजुर
मेरो 22 छ, 22मा अहिले 8 बाँकी छ।
8 बाँकी छ।
आएर जाँदै थियो कि दुईवटा टिप, एउटा टिप त्यो हानेको, एउटा टिप यो हानेको।
अँ
अहिले पनि घर यहाँबाट 7 किलोमिटर छ, जाँदा जाँदा 4 किलोमिटर हुन्छ,
100 110 बनिहाल्नु।
अँ
4वटा भइसक्यो। अनि 4वटा फेक बनाइदिन्छु।
ले चाहिँ नगर्नु ल।
दाइ त्यो होइन कि एक मलाई यहाँ पढ्नु छैन, केही गर्नु छैन, बिहान 6 बजीदेखि राति 10 बजीसम्म गर्दा ठिक हुन्छ?
ए म
आमामामामा छैन भन्दैछु त, त्यही त राइट छ।
के हो क्या यसको सेकेन्ड ह्यान्डमा
त्यो त अनि आफूले के अरे कम्पनी के अरे कन्डिसन अनि त्यसपछि ऊ हेरेर लिने हो नि त।
एक समयमा कुन बाइक ठिक होला? एक साल लागि मात्र गर्न के मलाई
के अरे नयाँ साइन ल्याउ न त नभए।
नयाँ साइन नयाँ त केही त्यस्तो भयो भने म सोध्छु ल।
अँ ए अँ ल राम्रो छ त यार केटा हो है। अब यस्तै हो के गर्नु, के अरे जे भए पनि जस्तो भए पनि। अँ एकचोटि भनिदेऊ न, मेरो अब मसँग त्यस्तो कन्ट्याक्टमा छैन, अब साथीहरूले भन्यो भने म भनिदिन्छु नि। ल म लाग्छु अब चाहिँ।
रिकन्डिसनमा जाँदा पनि म तपाईँलाई भन्छु ल।
हुन्छ। कहाँनिर छ यो राइड चाहिँ? मनहरा खोला भने कहाँनिर हो? ल यार केटा हो, यहाँनिर चाहिँ साथीभाइसँग यसो गफ भयो होइन, उहाँले पनि अब यसो राइडहरू गर्न खोज्दै हुनुहुन्छ अरे। अनि तर मैले रियालिटी बुझाइदिएँ क्या। अनि मैले अब अनलाइन चाहिँ भन्नु मिल्दैन, किन भन्दाखेरि अनलाइन भन्यो भने अब ए यस्तो भन्यो उस्तो भन्यो मात्र कुरा हुन्छ। मलाई के अरे बुझाउनु छैन, तर मेरो यो फेभरेट केटाहरू ह्यानत्यानहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ म सबै सिकाइदिन्छु क्या अफलाइन, त्यस्तै हुन्छ क्या। ल यता पछाडिबाट पो रहेछ। ल यार केटा हो, म म चाहिँ अहिले यता सिनामङ्गलको यता खोलाको किनारातिर छु है। अस्ति सुकुम्बासीको यो के अरे सुकुम कसरी मलाई यो यस्तो भन्न अलि मन पर्दैन क्या, जे होस् यहाँनिर यो घरहरू भत्काएको थियो नि अस्ति, यहाँनिर तपाईँहरूलाई थाहा छ नि हो त्यो यो सुकुम्बासी हान्दैन मलाई अलिक मन पर्दैन क्या भन्नलाई, अनि त्यही भएर। ओइ बाइक लडाएर चाहिँ क्या हो यार, खै के भएको हो। अनि उतापट्टि देख्न सक्नुहुन्छ होला सायद, तर अँध्यारो भइसक्यो है सबै, उतापट्टिको त सबै घरहरू हटाएको छ क्या, यहाँनिरको भयो। अनि गफ गाफ चाहिँ अब आजको यति नै भयो। अब म आज घर जाँदैछु, अनि त्यसपछि अब आजको भ्लग पनि हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो थाहा भएन, तर अब जहाँसम्म लाग्छ यो चाहिँ डेली भ्लगमा आउँछ, यो चाहिँ डेली भ्लग हो। अनि त्यसपछि भ्लग कसरी भनेको मैले, अनि अहिले जुन 8, यो चाहिँ जुन 8 को भ्लग हो, जुन 8। मैले कस्तो त्यो अर्कै तरिकाले भ्लग गरिरहेको छु क्या है, तपाईँहरूलाई नि औडा लागिरह होला। अब के के लाग्यो कसो लाग्यो थाहा भएन। अहिले जस्ट
ल
भयो। कता घर जान आँटेको?
घर जान भन्नाले नि उता ठुलो मम्मीकोमा।
ए यहाँको त सब घरहरू भत्काइदिएछ है। बाबा
के भ्लग बनाउनुहुन्छ कि के हो?
अँ अफ गरिदिउँ।
ठिकै छ।
ए म चाहिँ अहिले पुरै भन्छु क्या, अनि त्यही भएर। इला त अनि ठुलो मम्मीकोमा।
ढिला भन्दा नि यता काम सकेर जानु लाग्यो कि।
ए यता जब हो तपाईँको?
हो
ए जबमा यार, आमामा यति राति कति बजीदेखि कति बजीसम्म?
बिहान 9 बजीदेखि 9 बजीसम्म।
ओ my God, हो र?
हो
लौ न लौ न यार, केटाहरू खतरा गरिदिने।
गर्नु परिहाल्यो नि,
खानाहरू
खाना बस्ने यही हो।
ए भयो त, ए त्यसो भए त ठिकै हो। जहिले घर गइरहनु पर्ने भने चाहिँ झ्याउ हुन्छ नि त, अनि त्यही भएर। अहिले यहाँ दुइटा केटा बसिरहेको थियो नि, उनीहरूको एक्सिडेन्ट भएछ जस्तो लाग्यो यार मलाई।
अँ
अहिले पनि त्यहीँ थियो, अहिले पनि त्यहीँ छन्।
होला, फेरि त्यो टर्निङमा एक्सिडेन्ट प्रायः भइरहेको
अँ धन्न केटाहरूलाई त केही पनि भएर रहेछ, बाइक चाहिँ के भएर रहेछ जस्तो, अनि त्यही भएर क्या। अहिले चाहिँ हामी यता पशुपति आइपुग्यो है। केटाहरू बढी उटपट्याङ गरिरहेछन्। ल गौशालाको जाममा आइपुग्यो। त्यहाँ तर्साउँछ यार, टिफरको त ब्रेक हान्दा पनि तर्सिन्छ, डर लाग्छ। त क्या धुलै धुलो उडाइदिने है यो टिफरहरूले त यार।
छेउमा आयो, मलाई त डर लाग्छ भनेर।
कस्तो सुनसान क्या ल भन्ने बित्तिकै पछाडिबाट बाइक आइदिरहेको फेरि। Last vlog of the day, last vlog of the day भन्न आँटेको के भन्छ यार म। भेट ल यार दोस्त, यहीँनिर आउँछ अरे। कतिखेर आउने हो? 1:40 भएर चाहिँ यार ठ्याक्कै। एकैछिन म सेन्डिन्छु। 400 500। ल हस् हस्, thank you.
धन्यवाद।
यहीँ के अरे यहीँ आउँछ अरे, बस्दै गर ल। एकछिन मान्छे त चिन्छ होला नि। गएँ ल म। कालीको कुन दिन मैले गियर चाहिँ उडाइदिन्छु यार। ल केटा हो, आजको हाम्रो राइड पनि कम्प्लिट भएको अवस्था है। अनि आजको इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ अब यो चाहिँ मैले क्यालकुलेटै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि आज मैले एउटा यो के अरे अफलाइन टाइपको होइन भने त अगाडि त के अरे अनलाइनै हो, तर वहाँनिर दाइसँग त्यो एप थिएन क्या, अनि त्यही भएर मैले एउटा चाहिँ अफलाइन जस्तै गरेको थिएँ।
यो भन्ने बित्तिकै मैले एउटा कुरा सम्झिरहेको, के अरे दाइले मलाई 500 दिनुभएको थियो नि, त्यो चाहिँ मैले फेरि आफूले मागेको होइन है, दाइले आफूले आफ्नो खुसीले दिनुभएको हो होइन। अनि त्यसपछि त्यसको प्राइस आएको भए तपाईँहरूको 100, उताको 200, त्यही 200 समथिङ जति टिप्स आएको थियो भनौँ न।
गरेँ यार भ्लग पनि थेत अल्छी लाग्ने है साँच्ची नै भ्युवर्सहरू क्या। मैले कसरी बोलेको क्या, दाइले बोलाउनु भएको क्या, दाइले त्यो राइडको लागि बोलाउनु भएको रहेछ जस्तो। पठाउ त हो दाइ, तर म त घर जान आँटेको, घर जान आँटेको। कहाँनिरसम्म हजुर? ए के अरे म त यता माथि जान आँटेको हो नि दाइ, त्यता होइन नि, त्यता होइन नि, म हजुरलाई बुक गरिदिन्छु बरु पठाउ।
बुक गरिदिनु न मलाई, यहाँ पठाउ चाहियो।
अँ ल एकैछिन ल, यहाँ दाइको हेल्प गरिदिनु पऱ्यो।
ट्याक्सी फेरि छिर्ने हो क्या,
ए हजुर।
बुझ्नु भएन?
सो ल हेर केटा हो, यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो दाइलाई मैले पुऱ्याइदिने भएँ। ओहो दाइले त खत्रै चढाइदिनु भयो त, म त तलै होला भन्ठानिरहेको।
मैले यही बत्ती बल्या भनेर भनेको। हो ल, ठ्याक्कै यहीँ रोक्नु, मेरो घर यही हो।
ए हुन्छ हुन्छ ल दाइ,
ल कति दिनु पऱ्यो भन्नु त?
100, 120, 130 रुपियाँ दिनु न। कस्तो हजुर, हस् धन्यवाद। हुन्छ
यो 20 रुपियाँ तपाईँले चिया खानु।
ए हस् thank you. हुन्छ हस् दाइ,
मान्छे भने कोही बेला चाहिन्छ भाइ।
हुन्छ। होइन मैले पनि त्यही भएर नि अब जति छ त्यति नै भने हो क्या हजुरलाई।
तपाईँलाई मैले 150 दिएँ,
ए हस् हुन्छ
त्यही भएर तपाईँलाई हिँड्नु भने होइन। मान्छे भएर कति बेला काम लाग्छ, कति बेला काम लाग्दैन भाइ। मान्छे भने नेपाली मान्छे भने सब मिल्नुपर्छ।
मिल्न जान्छु ल दाइ, अब अलि हतार पनि छ। हस् हुन्छ हस्।
नरिसाउनु।
होइन रिसाएको छैन दाइ, रिसाएको छैन।
मेरो घर यही हो।
हुन्छ हस्
अफिस त दाजु।
हुन्छ हस् हस् दाइ हस्। सो ल हेर केटा, म यहाँ घर आइसकेको थिएँ है। अब हाम्रो दाइलाई यहाँ अलिकति इमर्जेन्सी भएर अनि त्यसपछि बुक गरिदिएको। लास्टमा यहाँनिर मान्छे आउँदैन थियो क्या, अनि त्यही भएर मैले आफै ल्याइदिएको। अब राति हुँदा होइन, मलाई फेरि यस्तो क्या, अब नजिकै छ भने म टाढा चाहिँ जाँदिनँ, नढाँटिकन भनेको नजिकै हो भने म पैसा बिना नि मान्छेहरू पुऱ्याइदिन्छु क्या। कतिचोटि मैले गरेको पनि छ, तर त्यो ए ऊ गरेर मलाई त्यो अरूहरूको अगाडि देखाउनु मन लाग्दैन, त्यही भएर म भन्दिनँ। अनि त्यसपछि एकचोटि चाहिँ भनेको थिएँ मैले उहाँ एउटा दिदीलाई पुऱ्याइदिएको। अब चाहिँ घरतिर चल्दिउँ, तर तपाईँहरूलाई यहाँनिरबाट दामी भ्यू आउँथ्यो है कि चाङ्नारायण जाने नजाउँ है, अलि के अरे ऊ पनि भइसक्यो। यहाँबाट चाहिँ एउटा दामी भ्यू आउँछ, हाम्रो कालुको नै आउँछ होला सायद। बरु जति बोले थियो यो बाटो लास्टै धुलो छ यार, यो बाटो जान्न म। हामी चाहिँ अब मस्ती मजाक गर्दा गर्दै घरतिर आइपुग्यो है। अब यहाँनिर धेरै कराउनु मिल्दैन, फेरि कुन चाहिँ रहेछ यो राति हुँदो कराउने भनेर मलाई गाली गर्छन् है। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? अब मैले चाहिँ अपलोड गरेँ होइन, अब डेली भ्लग आउँछ के आउँछ थाहा भएन, जस्ट इन्जोय गर्नु होला। अब यति भन्दै अब भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
The next day.
खाँदै खाने क्या, नत्र त्यो हुँदैन। 24 घन्टा कसले गर्न सक्छ नखाएर त सक्छ र कसैले?
दाइसँग गफ गर्नु पर्ने मान्छे रहेछन्, सबै कुरा छुट्यो।
24 घन्टा बस्नु पऱ्यो, सर्जरी गर्नु पऱ्यो होइन।
यस्तो मेमोरिजको लागि चाहिँ राख्नु पऱ्यो। अँ
सर्जरीको लागि नै नसरा चाहिन्छ क्या, त्यो बिना सक्दैन क्या मान्छेले।
त्यही त, पढिरहेको छु भन्दाखेरि चाहिँ मलाई क्या सही लाग्यो क्या।
मैले पढिरहेको छु, इक्जाम दिनै पाएको छैन। अब यो चाहिँ भएन भयो भएन नै यस्तै अर्को वर्ष दिउँला।
है।
त्यो भाइहरूलाई भेट्नु पऱ्यो एकचोटि, भाइहरूले पनि आइज भन्नु छ।
अब जाँड रक्सी खान चाहिँ कम गर्नु, जाँड रक्सी त धेरै नखानु। त्यही हो।
होइन क्या ब्रो, यस्तो क्या मैले चाहिँ रक्सी खाएर गयो भने होइन मेरो मार्क्स राम्रो आउँछ कि, किन भएको के
कस्तो आँखा के छिर्दिएर।
रक्सी खाएर गयो भने मेरो पहिले सानोदेखि बानी भएर होला होइन, 10देखि मैले चाहिँ रक्सी खाएर इक्जाम दिन थालेको, मार्क्स चाहिँ राम्रो आउने, रक्सी नखाएको बेला चाहिँ मार्क्स घटिया आउने क्या।
अँ अँ
त्यही म रक्सी खान थालेँ, रक्सी सुट गर्ने भयो।
ए रक्सी के अरे रक्सी खाएर चाहिँ इक्जाममा धेरै मार्क्स आएको?
हो कस्तो कस्तो हुने रहेछ ब्रो। त्यही आएको यार, चाहिएको बेसी आएको यार, पास हुन्छ नि, पासमा जाने बेसी आएको छ क्या यार। मैले त्यही भएर मैले पहिला गाँजा खान्थेँ होइन, गाँजा छोडेर रक्सी खानु सुरु गरेँ आएको। म त बिहानदेखि स्टार्ट हो मेरो चाहिँ, जहाँ काम गरेँ जे गरेँ नि स्टार्ट बिहानदेखि रक्सी हो मेरो। रक्सी एक छोडेको एक हप्ता भयो, छ्याङ खाइरहेको छु।
अनि रक्सी खाएर कलेजहरू पनि जानुभएको छ?
अँ गएको छ, इक्जाम दिन गएको छ, इक्जाम सिधा दिएको छ मैले।
ल हजुर, इक्जाम शुद्ध देखा?
अँ 10देखि मैले थर्ड इयरसम्मको रक्सी खाएर दिएको,
ल लौ न लौ न लौ न।
तर राम्रो मार्क्स आएको छ है रक्सी खाएको बेला है।
अँ
होइन कुनै कुनै हुने रहेछ रक्सी खायो भने बेसी दिमाग चल्ने होइन, त्यस्तो त हुने रहेछ क्या।
अँ है
मैले त त्यही बुझेँ, मलाई त रक्सी जच्ने रहेछ मैले बुझेँ, त्यही भएर म रक्सी खाएर हिँड्छु जहाँ भए पनि।
है।
बिहान सुरु भयो कि रक्सी खाइदिने हो, गाउँ चल्छलाई मतलब छैन, रक्सी खाइदिने हिँडिदिने बाले। उनीहरूलाई भन्ने रक्सी खान्छ, पहिले रक्सी खान्छ है, म त्यति भन्दैन चल्दैन।
अँ
गाँजा साजा खायो भने त समाज जाग्छ नि त जेलभित्र, हो किन?
हो।
रक्सी खायो भने त मालै बालै छैन। ए
त्यस्तो त्यस्तो कुराहरू खानेकुराहरू नै होइन क्या।
अनि मैले इक्जाम दिनु जाँदाखेरि चाहिँ म के हो भने रक्सी खाने पहिला होइन, रक्सी खाएर चियापत्ती पेल्ने क्या, चियापत्ती हुन्छ नि मुखमा हाल्ने, मलाई हालेको चियापत्ती पेल्ने जाने, बनाउँदैन मतलब छैन उनीहरूलाई, म भित्र गएर इक्जाम दिए आइहाल्ने।
अँ अँ
फेरि अब यो भिडियो देख्ने बित्तिकै ओहो रक्सी खाएर त इक्जाममा बढी नम्बर आउँदो रहेछ ह्यान त्यान भनेर खान थाल्ने नि। यस्तो रक्सीहरू ह्यान त्यानहरू त्यस्तो यस्तो खानेकुराहरू लागु पदार्थदेखि लिएर मापसे केही पनि गर्ने कुरा होइन है केटा हो। यसले गर्दाखेरि धेरै इफेक्टहरू गर्छ पछि पनि अनि अहिले पनि।
ओहो, भिडियो रेकर्ड छ कि छैन है? यस्तो बिर्सेको मैले। म बाइक सर्भिस गर्न जान आँटेको होइन, तर पुरै बाइक ताति के अरे स्पिड चलाएर तताइदिरहेको क्या मैले, अब कस्तो बिर्सेको। दाइ अलिकति त दाइ आज प्याक छ हो? आजको हाम्रो काम चाहिँ नहुने भयो यार, बिजोक भयो नि। छिटोभन्दा छिटो कुदौँ भनेको। ल भयो जाऊ, स्योर आउँछ। केटाहरू चाहिँ बच्चाहरू चाहिँ खुब रमाइलो लाग्छ होला। यो चाहिँ तपाईँको नेक्स्ट डे हो है। अहिले चाहिँ म कालीको अनि त्यसपछि हल्का फुल्का काम गर्न जाँदैछु। अब त्यसको भ्लग हुँदैन होला जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। त्यस्तो आज बाइक फर्स्टमा चलाउने बित्तिकै ग्लोभ्स लगाएको, कस्तो त्यो बाइक चलाउने गाह्रो भइदिरहेको। म जहिले पनि 5-6 मिनटको बाइक चलाएपछि मात्र ग्लोभ्स लाउँछु नि त। ए ल म यो काम सक्छु अनि त्यसपछि अब तपाईँहरूलाई केमा कसरी भेट्छु थाहा छैन। सो आजको काम चाहिँ हाम्रो सकिसक्यो यार। आमामा पानी खतरा परिदिरहेको भर्खरको भर्खरै
पानी परेर हेर्नु न हामी कहाँ छौँ। कत्रो पानी परेर यार एकछिनमा।
कसैले पत्याउँछ त अहिले यत्रो पानी परेको थियो भनेर। अहिले त क्या मस्तको घाम लाग्दिरह्यो यार है।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
यहाँनिर चाहिँ जहिले पनि पानी पर्दाखेरि हेर्ने मान्छेहरूको लर्को हुन्छ क्या, जुन वर्ष पनि। अलिकति खोला ठुलो आउनु पाएन सबजना हेर्न आइपुग्छन् क्या। This is Makalbari area होइन।
अब यहाँनिर चाहिँ हजुरहरूले गजाङ गुजुङ भ्लग देखिरहनु भएको छ, किन भन्दाखेरि म मेरो बाइकको काम पनि सँगै अनि त्यसपछि अरू एक दुईवटा कामहरू पनि गर्दै थिएँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ कहिले कता कहिले कता भइरहेको थिएँ। अनि अहिले चाहिँ फाइनली म चाहिँ त्यो सबै कामहरू सकेर चाहिँ राइडमा निस्सकेँ।
खोइ त मान्छे छैन त यार। खोइ त मोबाइल अझ अन भयो नि तपाईँको? हो र, म नि यतातिर ठ्याक्कै म नि ठ्याक्कै यहाँ राइडमा आइपुगेँ क्या, अनि त्यही भएर। ए उनै दिने हो, मेरो नि ठ्याक्कै यहाँ राइड आएको थियो क्या, अनि त्यही भएर।
तपाईँकोमा नत्र ठ्याक्कै 320 यस्तो अनलाइनमा छ त?
320 अनलाइनमा त छैन नि यार मसँग।
320 मात्र हो नत्र
अँ अनलाइनमा त छैन नि मसँग, यो फेरि अर्कै पैसा हो क्या, अनि त्यही भएर। ल हुनुहोस्, क्यास लिन लेखाएर चाहिँ तपाईँसँग, अनि त्यही भएर मेरो ठ्याक्कै यहाँ राइड आएको थियो, अनि मैले ठ्याक्कै होइन ठिक छ ठिक छ, त्यो केही नै हुँदैन, हुन्छ होइन ठिक छ ठिक छ। म कल गर्थेँ नि। हजुर ए होइन म कल गरिहाल्थेँ नि।
चलिरहेको छैन क्या।
हुन्छ हुन्छ ठिक छ। सो यहाँनिर के भएको थियो भन्दाखेरि उहाँ चाहिँ मेरो बिहानको सेकेन्ड राइड हो क्या, अनि त्यसपछि उहाँको मोबाइल ठ्याक्कै अफ भएको थियो, अनि उहाँले पैसा दिनुभएको थिएन, अनि अनलाइन गरिदिन्छु भन्नुभएको थियो, तर बिर्सिनु भएछ क्या। अब धेरै त अमाउन्ट होइन, तर म ठ्याक्कै यहाँनिर राइडमा आएको थिएँ, अनि मैले ठ्याक्कै सम्झिरहेँ क्या फेरि, अनि जे हो भने पैसा हो नि त होइन। अनि त्यसपछि सिधै गएको म, ठ्याक्कै बाहिर हुनुहुँदो रहेछ। अनि त्यसपछि लास्टमा त उहाँको सिम पनि चलेर रहेछ फेरि, मैले कल गरेँ भए फेरि कल पनि पछि नलाग्ने रहेछ है। अलिकति भए पनि पैसा आयो नि त अरे होइन, त्यो छोड्नु त ठुलो कुरा होइन फेरि, कतिचोटि छोडिदिएको छु कतिचोटि छोडिदिएको छु मैले। अरू उटपट्याङ गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँ आज लाइसेन्स लिन आएको छु है। मेरो त्यो यसो स्मार्ट कार्ड पनि निकाल्नु न भनेर क्या, धेरै भयो नि त, अनि भोलि चाहिँ आएको रहन्छ क्या, अनि धेरै भयो नि त, अनि त्यही भएर चाहिँ यसो निकालिदिउँ न भनेर। तर मलाई जरुरत त छैन, अब यहीँनिर राइड थियो नि त मेरो, अनि त्यही भएर बुझ्न आएँ क्या म। अहिले चाहिँ हाम्रो यता चाबेलबाट उहाँ तल उता उसबाट यहाँ माथि सरेछ। प्याक त लास्ट प्याक छ यार, सबैको निस्केको छ क्या अरे। म अनि एकचोटि सोध्छु अनि निस्किन्छु ल। तपाईँहरूलाई अब के कसरी भेट्छ थाहा छैन। आज म भ्लग गरेर के अरे एडिट गरेर ड्रप आउट हानिदिनु पर्ला है, घर जाँदैछु, काम पनि छैन। आज त्यही गर्नु पर्ला जस्तो। ल आजको चट्ट लाएर अहिले आजसम्मको भ्लग आउँछ होला। चलपल चाहिँ यस्तो छ आम्मा।
बुझ्ने रहेछ। दिदी त्यो के अरे स्मार्ट कार्ड आएको नआएको कहाँ बुझ्ने होला? हो आइसक्यो? ए हस् धन्यवाद। ल म आइसक्यो रे मेरो के अरे कसरी भनेको मैले, ल केटा हो मेरो के अरे स्मार्ट कार्ड आइसक्यो रे है, म यता जान्छु ल, यो लाइनमा बस्नुपर्ने। ल आज म तपाईँहरूलाई मेरो स्मार्ट कार्ड पनि देखाइदिन्छु। ल हजुर अँ दाइ स्मार्ट कार्डकै हो यो एउटा। हजुर अँ पुग्छ भन्ने सोच छ, अब अर्को पनि माग्यो भने चाहिँ।
माग्नु थाल्यो भने चाहिँ त्यस्तै हो।
अँ नाइट त माग्दैन होला।
लाइसेन्स बनाउनु चाहिँ माग्छ क्यारे होइन?
हजुर अँ हजुर यो त अब हाम्रो नाइटै भएर आएको कुरा हो नि त।
भइसकेको कुरा हो।
त्यही त,
यसमा मेरो
यो त अहिले त सब बिल्डिङै रहेछ यार।
कुन चाहिँको बिल्डिङ टेम्पोररीली लिएको जस्तो छ।
आम्मा ए हो र,
म त उता पुगेर आएको नि साहबहरू,
उता तल
पुगेको केही पनि छैन,
सबैजना पहिला त्यस्तै हुन्छन् क्या त्यहाँनिर।
थाहा थिएन मलाई है।
हजुर अझ मैले त एकचोटि राइडमा एकजना मान्छेलाई त्यहाँनिर छोडिदिएर फेरि यहाँनिर बुक गर्दैछ, बुक गरेर पठाएँ। अँ मलाई चाहिँ अलिकति हतार थियो, अनि त्यसपछि अर्को मान्छेलाई बुक गर्नु भनेर क्या, त्यस्तो त हुन्छ। हजुर
थाहा नै हुँदैन केही इन्फर्मेसनै राख्दैन अहिले।
के अरे गुगल म्यापमा पनि अपडेट भएको छैन क्या?
अँ म म्यापमा ए अहिले चाहिँ भएछ, म त म्याप हेर्दै हो।
अँ हो, अहिले चाहिँ भएको रहेछ भने चाहिँ खोइ अब राइट सेयरमा चाहिँ नभएको हो कि त्यसो भए?
दुवै देखाउँछ, देखाउनु चाहिँ अफिस भनेर, तर गुगल म्याप्समा देखाउँछ, त्यो अरू म्यापहरूमा अपडेट भएको छैन।
ए हजुर
छिटो सरेकै छ।
ऊ वहाँ पुगिसक्यो यार लाइन त, आम्मा बिजोग छ यार। ल दाइ त क्या दामी आउनुभएछ र होइन। तपाईँको पेपर आएन? म त पेपर मागिरहेको क्या त्यहाँ।
म नि खोइ दिएन भन्दैन, जानु जानु भन्नु।
टाढा देखाउँ, अलि टाढा लगाऊ है। ल नयाँ सरकारको गिफ्ट रे होइन। ल केटा हो स्मार्ट कार्ड चाहिँ आयो होइन, अरू भने त्यस्तै हो।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I don't live it with no stress. I don't gotta